गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 जेठ 23 गते हजुरहरू लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनु भएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त अल टपिकबाट सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। हामीले आजको यस क्लासमा चाहिँ युट्युबका विद्यार्थीहरूलाई सामान्य ज्ञानका एमसीक्यू इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गराउनेछौँ है। हामीले आइतबारदेखि बिहिबारसम्म चाहिँ युट्युबका विद्यार्थीहरूलाई जुनसुकै टपिकमा रहेर भए पनि प्र्याक्टिस गराउने गर्दछौँ भने आजदेखि चाहिँ हामीले शुक्रबार र शनिबार युट्युबका विद्यार्थीहरूलाई चाहिँ हामीले सामान्य ज्ञानका एमसीक्यू अल टपिकबाट क्वेसनहरू लिएर प्र्याक्टिस गराउनेछौँ है। यो क्लासले तपाईँको प्रदेश लोकसेवा आयोगको चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई सपोर्ट गर्छ है। त्यसै गरी लोकसेवा आयोगतर्फ खरिदारको र खरिदार र नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो क्लासले सपोर्ट गर्छ। साथै तपाईँ जुनसुकै सङ्घ संस्थाको इक्जामको तयारी गर्दै हुनुहुन्छ है, तपाईँको सिलेबसमा सामान्य ज्ञान एमसीक्यू खण्ड रहेको छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर यो च्यानलमा जोडिएर यो क्लास लाइभ क्लासमा जोडिएर तपाईँले मजाले प्र्याक्टिस गर्न सक्नुहुनेछ, आफ्नो एक्जामलाई अझ राम्रो बनाउन सक्नुहुनेछ है। ल, लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। अब चाहिँ मैले कति पनि ढिला नगरी क्लासलाई अगाडि बढाएँ। हेर्नुहोस्, क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने अफ्रिका, बीमा हेर्नुहुन्छ भने उत्तर अमेरिका, सीमा हेर्नुहुन्छ भने दक्षिण अमेरिका, डीमा हेर्नुहुन्छ भने एसिया। ल भनिदिनुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन होला, कुन होला भन्नुहोस् त। हो, good good good, option number B B B भन्नुभएको छ, एकदम राइट आन्सर है। उत्तर अमेरिका भन्नुभएको छ, एकदम राइट आन्सर। क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश चाहिँ हजुरको उत्तर अमेरिका रहेको छ है। तपाईँको क्षेत्रफलको हिसाबले विश्वको चाहिँ सबैभन्दा ठुलो महादेश चाहिँ तपाईँको एसिया महादेश हो है। त्यसपछि तपाईँको चाहिँ अफ्रिका हो है, अप्सन नम्बर एमा रहेको अफ्रिका हो। त्यसपछि तपाईँको चाहिँ उत्तर अमेरिका हो, तेस्रोमा तपाईँको उत्तर अमेरिका हो भने चौथोमा तपाईँको चाहिँ दक्षिण अमेरिका हो है। यसरी तपाईँले बुझ्नु होला। Option number B B B जतिले भन्नुभएको छ तपाईँहरूले एकदम राइट आन्सर भन्नुभएको छ है, एकदम राइट आन्सर भन्नुभएको छ। सातवटा महादेश छन् है, यी सातवटा महादेश मध्ये विश्वको क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश चाहिँ हजुरको उत्तर अमेरिका। अप्सन नम्बर बी जतिले भन्नुभएको छ तपाईँहरूले एकदम राइट आन्सर भन्नुभएको छ है। यसै गरी सबै क्वेसनको राइट आन्सर मिलाउने ट्राई गर्नु होला है। अब जान्छौँ हामी क्वेसन नम्बर 2। तपाईँको क्वेसन नम्बर 2 ले तपाईँको के भन्छ त भन्दा, क्वेसन बुझ्नु होला है। क्वेसन नम्बर 2 ले तपाईँको के भन्छ त भन्दा मकवानपुरबाट है उत्पत्ति भएको राप्ती नदी कुन नदीमा गएर मिसिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, मकवानपुरबाट उत्पत्ति भएको है, मकवानपुरबाट आएको है, मकवानपुरबाट उत्पत्ति भएको राप्ती नदी चाहिँ कुन नदीमा गएर, कहाँको नदीमा गएर मिसिन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने नारायणी नदी है, बीमा हेर्नुहुन्छ भने कर्णाली नदी, सीमा हेर्नुहुन्छ भने गोदावरी नदी, डीमा हेर्नुहुन्छ भने त्रिशुली नदी। ल अब भनिदिनुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। क्वेसन नम्बर 2 को राइट आन्सर के हुन सक्ला सबैले भन्नुहोस् है। जति पनि क्लासमा जोडिनु भएको छ है, जतिले पनि लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्ने सोच बनाउनु भएको छ, अर्थात् तपाईँले तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले यो क्लासमा मजाले जोडिएर, यो लाइभ क्लासमा मजाले जोडिएर तपाईँहरूले एकदम बेस्ट तयारी गर्न सक्नुहुनेछ है। तपाईँलाई धेरै हेल्प गर्नेछ यो क्लासले, त्यस कारणले यो क्लासमा चाहिँ जोडिएर प्र्याक्टिस गर्नु होला डेलीको बेसमा। ल भन्नुहोस् त क्वेसन नम्बर 2 को राइट आन्सर के हुन सक्ला? अप्सन नम्बर ए ए ए भन्नुभएको छ, एकदम राइट आन्सर है। नारायणी नदी भन्नुभएको छ, एकदम राइट आन्सर। हेर्नुहोस् त, मकवानपुरबाट उत्पत्ति भएको राप्ती नदी चाहिँ नारायणी नदीमा गएर मिसिन्छ भन्नुभएको छ, एकदम right answer. Option number A A A जतिले भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है, तपाईँहरूले मिलाउनु भएको छ, एकदम राइट आन्सर भन्नुभएको छ है। अब जाउँ हामी क्वेसन नम्बर 3। तपाईँको क्वेसन नम्बर 3 ले के भन्छ त भन्दा पुरानधारा झरना कुन जिल्लामा पर्दछ भन्ने क्वेसन। एकदम इजी क्वेसन है, एकदम सजिलो क्वेसन। पुरानधारा झरना कुन जिल्लामा पर्दछ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने स्याङ्जा है, बीमा हेर्नुहुन्छ भने गुल्मी, सीमा हेर्नुहुन्छ भने अर्घाखाँची, डीमा हेर्नुहुन्छ भने दाङ। भनिदिनुहोस् अब यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। पुरानधारा झरना कुन जिल्लामा पर्दछ?
है, यहाँ जिल्ला भनेको छ है, जिल्ला भनेको छ। भन्नुहोस् त पुरानधारा झरना कुन जिल्लामा पर्दछ? अप्सन नम्बर डी दाङ भन्नुभएको छ, एकदम राइट आन्सर है। पुरानधारा झरना तपाईँको चाहिँ दाङ जिल्लामा पर्दछ है। अप्सन नम्बर डी भनेकाले चाहिँ धेरैले मिलाउनु भएको छ। यसै गरी सबै क्वेसनको राइट आन्सर मिलाउने ट्राई गर्नु होला है। अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 4 मा के भनेको छ भन्दा, क्वेसन बुझ्नु होला है। क्वेसन नम्बर 4 ले तपाईँको के भन्छ त भन्दा, क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु होला, लाल अड्डाको स्थापना कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। लाल अड्डाको स्थापना चाहिँ कहिले भएको थियो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1877 है, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1871, सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1872 र डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1873। ल भनिदिनुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त लाल अड्डाको स्थापना कहिले भएको थियो? यो तपाईँले लाल अड्डाको स्थापना यो तपाईँले चाहिँ थर्ड पेपरको है, खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले थर्ड पेपरको रिटर्नको लागि तपाईँले पढ्नुपर्छ है। यो लाल अड्डाको बारेमा तपाईँले हेर्नुपर्छ, तपाईँको यो लेखासँग सम्बन्धित छ है। यो लाल अड्डाको स्थापना चाहिँ तपाईँको सरकारी खर्चको लेखा राख्न चाहिँ स्थापना गरिएको थियो है। सरकारी खर्चको लेखा राख्नको लागि चाहिँ यो लाल अड्डाको स्थापना गरिएको थियो। तपाईँले यो खरिदारको चाहिँ थर्ड पेपरमा तपाईँले यो पढ्नुपर्छ है। लेखाको अवधारणा नेपालमा लेखा सरकारीको अवधारणा विकास क्रम कसरी भएको थियो भन्नेमा त्यसमा तपाईँले यो हेर्नुपर्छ। क्वेसनमा के सोधेको छ भन्दा लाल अड्डाको स्थापना कहिले भएको थियो भनेर क्वेसनमा सोधेको छ। भन्नुहोस् त कहिले होला लाल अड्डाको स्थापना कहिले भएको होला? भन्नुहोस् त। Option number B B B भन्नुभएको छ, एकदम राइट आन्सर है। विक्रम सम्वत 1871 मा है, विक्रम सम्वत 1871 मा चाहिँ लाल अड्डाको स्थापना भएको थियो। किन भएको थियो भन्दा सरकारी खर्चको चाहिँ लेखा राख्न स्थापना भएको थियो है। सरकारी खर्चको लेखा राख्न चाहिँ लाल अड्डाको विक्रम सम्वत 1871 मा स्थापना भएको थियो। यो तपाईँले जान्नै पर्छ है, यो लेख्नुपर्छ, तपाईँको चाहिँ यो जानेकै हुनुपर्छ है। त्यसकारणले तपाईँलाई सजिलो होला, पछि तपाईँलाई सजिलो होला भनेर त अहिले मैले एमसीक्यूमा क्वेसन राखेर तपाईँलाई प्र्याक्टिस गराइदिएँ है, गराइदिएँ। सबैले भन्ने, सबैले एकदम क्लियर भएर यो क्वेसन जान्ने है, यो क्वेसन एकदम जान्ने इम्पोर्टेन्ट क्वेसन हो है। अब जब हामी क्वेसन नम्बर 5, तपाईँको क्वेसन नम्बर 5 ले के भन्छ त भन्दा है, फ्रान्समा चाहिँ क्याथोलिक सम्प्रदायका इसाई है धर्मका धर्मगुरु र पुरोहितलाई के भनिन्थ्यो भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसन बुझ्नु होला। क्वेसनले के भनेको छ तपाईँको भन्दा है, फ्रान्समा चाहिँ क्याथोलिक सम्प्रदायका है इसाई धर्मका धर्मगुरु र पुरोहितलाई चाहिँ के भनिन्थ्यो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने पादरी, बीमा हेर्नुहुन्छ भने प्युरिटन है, सीमा हेर्नुहुन्छ भने बिशप, डीमा हेर्नुहुन्छ भने पाद्री। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले मिलाउन ट्राई गर्ने है। जतिले पनि यो क्लासमा जोडिनु भएको छ है, जति पनि यो क्लासमा जोडिनु भएको छ, प्र्याक्टिस गर्ने भनेर आउनु भएको छ है, लोकसेवा आयोगको चौथो र पाँचौं लेभलको तयारी गर्ने सोच बनाउनु भएको छ, अर्थात् तयारी गर्दै हुनुहुन्छ है। त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले सबै क्वेसनको राइट आन्सर मिलाउने ट्राई गर्ने है, ट्राई गर्ने है, सबै क्वेसनको राइट आन्सर मिलाउने ट्राई गर्ने। ल भन्नुहोस् त क्वेसन नम्बर 5 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर ए ए ए भन्नुभएको छ, एकदम राइट आन्सर है, पादरी है, पादरी। फ्रान्समा क्याथोलिक सम्प्रदायका है इसाई धर्मका धर्मगुरु र पुरोहितलाई के भनिन्थ्यो? के भनिन्थ्यो? पादरी भनिन्थ्यो। तपाईलाई यो पुरोहित भनिदियो भने मजाले पादरी भन्ने क्या, हेर्नुहोस् यो पुबाट आएको छ, यो भने पाबाट आएको छ, यसरी बुझ्ने है। थोरै ट्रिक लगाउने, यो एमसीक्यू क्वेसन भनेको तपाईले थोरै है सबै अध्ययन गर्ने सम्भव हुँदैन, त्यस कारणले तपाईले बुझ्नलाई है, बुझ्नलाई चाहिँ ट्रिक लगाएर भए पनि तपाईले क्वेसनहरू प्र्याक्टिस गर्ने। एमसीक्यू क्वेसन चाहिँ ट्रिक लगाएर है, ट्रिक लगाएर कसरी पढ्न सजिलो हुन्छ त्यसमा रहेर चाहिँ तपाईले क्वेसनहरू प्र्याक्टिस गर्ने है। हेर्नुहोस् यसमा चाहिँ पुरोहित भनेको छ तपाईँको पादरी भयो, यसरी बुझ्ने है। यहाँ पु आएको छ, यहाँ पादरी आएको छ भने option number A right answer भयो है। तपाईँको चाहिँ फ्रान्समा क्याथोलिक सम्प्रदायका इसाई धर्मका धर्मगुरु र है पुरोहितलाई चाहिँ के भनिन्थ्यो भने पादरी भनिन्थ्यो। यहाँ पुरोहित आइसक्यो भनेपछि यहाँ पादरी भनिन्थ्यो है। थोरै मैले तपाईँलाई ट्रिक पनि लगाइदिएँ है। यसरी ट्रिक लगाएर क्वेसनहरू राम्रोसँग अध्ययन गर्ने है, राम्रोसँग अध्ययन गर्ने है। यो लोकसेवा भनेको तपाईँको एकदम प्रतिस्पर्धात्मक इक्जाम हो है। तपाईँ चिट चोरेर पास हुने यो सोच्दै नसोच्नु, तपाईँ एकदम प्रतिस्पर्धात्मक इक्जाम हो है। तपाईँले एउटा 1% पनि तपाईँले चाहिँ चिट चोर्ने है भन्ने हुँदैन। त्यस कारणले आफ्नो जति मेहनत छ त्यो मेहनतभरि तपाईँले यसैमा ल्याउनु पर्छ है। लोकसेवा तयारी गर्नेले मेहनत चाहिँ यसैमा गर्नुपर्छ है, एकदम ध्यान दिएर एकदम मेहनत चाहिँ गरेको हुनुपर्छ है, मेहनत चाहिँ जरुरी छ है, मेहनत चाहिँ जरुरी छ है। अब हेर्छौँ हामीले क्वेसन नम्बर 6। तपाईँको क्वेसन नम्बर 6 ले के भन्छ त भन्दा, क्वेसन बुझ्नु होला है, क्वेसनले के भनेको छ भन्दा अंग्रेजहरूले सर्वप्रथम भारतको बंगालमा है आफ्नो शासन कहिले कायम गरेका थिए भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला। क्वेसनले के भनेको छ भन्दा अंग्रेजहरूले चाहिँ सर्वप्रथम पहिलो पटक है भारतको बंगालमा चाहिँ आफ्नो शासन कहिले कायम गरेका थिए भन्ने क्वेसन छ क्या। क्वेसन बुझ्ने है। अप्सन एमा हेर्नुहुन्छ भने सन् 1755, बीमा हेर्नुहुन्छ भने सन् 1756, सीमा हेर्नुहुन्छ भने सन् 1757, डीमा हेर्नुहुन्छ भने सन् 1758। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त क्वेसन नम्बर 6 को राइट आन्सर के हुन सक्ला? कतिले जान्नु भएको छ, कतिले मिलाउनु छ, ट्राई गर्ने है। आउँदैन भने पनि एउटा चाहिँ गेस गरिहाल्ने, एउटा चाहिँ गेस गरिहाल्ने। अप्सन एबिसिडी मध्ये चारवटा अप्सन छ है, तपाईँहरूमा चारवटा अप्सन छ। यी चारवटा अप्सनहरू मध्ये एउटा अप्सन चाहिँ चुज गर्ने। ल गर्नुहोस् त कुन चाहिँ अप्सन ठिक होला, कुन चाहिँ अप्सन ठिक होला? अप्सन एबिसिडी मध्ये, अप्सन एबिसिडी मध्ये भन्नुहोस् त, अप्सन एबिसिडी मध्ये हो गुड अप्सन नम्बर बी सन् 1756 भन्नुभएको छ, एकदम राइट एन्सर है, एकदम राइट एन्सर। अंग्रेजहरूले सर्वप्रथम भारतको बंगालमा आफ्नो शासन चाहिँ है सन् 1756 मा कायम गरेका थिए। यसमा पनि मैले थोरै तपाईँलाई ट्रिक लगाइदिएँ है। तपाईँले के बुझ्नुहोस् भन्दा यो 1700 तपाईँले अगाडि जान्नु होला है, यो 1700 जान्नु होला। तपाईँले यो भारतलाई 5 मान्नुहोस्, तपाईँले बंगाललाई 6 मान्नुहोस्। हेर्नुहोस् है, तपाईँले भारतलाई 5 मान्नुहोस्, भारत चाहिँ 5वटा छन् भनेको होइन कि भारत एउटा मात्रै छ। तपाईँले अहिले मान्नलाई मात्रै है, अहिले तपाईँलाई ट्रिक लगाउनलाई मात्रै भारत 5वटा छन् भन्नुहोस् है, भारत 5वटा छन् भनेर मान्नुहोस्, बंगाल चाहिँ 6वटा छन् भनेर मान्नुहोस् सन् 1756मा। तपाईँलाई यति भारतको बंगालमा भनेर आयो भने क्वेसन चाहिँ सन् 1756मा भनिदिने है। यसरी थोरै ट्रिक लगाएर क्वेसनहरू प्र्याक्टिस गर्ने, एकचोटि ट्राई गर्नु होला है, एकपटक ट्राई गर्नु होला। हेर्नुहोस् है, अंग्रेजहरूले सर्वप्रथम भारतको बंगालमा चाहिँ आफ्नो शासन कहिले कायम गरेका थिए, कहिले गरेका थिए? तपाईँले भारतलाई चाहिँ 5 मान्नु भएको छ, बंगाललाई 6 मान्नु भएको छ भने सन् 1756 है। यसरी थोरै ट्रिक लगाएर क्वेसनहरू हेर्ने है। एमसीक्यू क्वेसनहरू सबै पढेर रटेर मात्रै हुँदैन क्या है। त्यसकारणले ट्रिक लगाएर है कसरी बुझ्न सजिलो हुन्छ आफूलाई बुझ्ने तरिकाले है, त्यस्तो हार्ड ट्रिक पनि लगाउने होइन कि त्यस्तो अप्ठ्यारो ट्रिक पनि लगाउनु पर्दैन। आफूलाई बुझ्ने, तपाईँले बुझे भइहाल्छ क्या है, अरूले बुझ्नु भएन, तपाईँले बुझ्नु पर्यो, त्यसको राइट एन्सर तपाईँले निकाल्न सक्नु पर्यो। त्यति मात्रै भएर तपाईँले ट्रिकहरू लगाउने है, ट्रिकहरू लगाउने है। Option number B B B भन्नुभएको छ, एकदम राइट एन्सर है, एकदम राइट एन्सर। त्यसै गरी हेर्नुहोस् अब क्वेसन नम्बर 7, तपाईँको क्वेसन नम्बर 7 ले के भन्छ त भन्दा है, क्वेसन बुझ्नुलाई क्वेसन नम्बर 7 ले तपाईँको के भन्छ त भन्दा नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपालमा चाहिँ लिच्छवीहरूको शासन व्यवस्था है, लिच्छवीहरूको शासन चाहिँ नेपालमा कहिले सुरु भएको थियो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने ईसा पूर्व 100, अप्सन बीमा हेर्नुहुन्छ भने ईसा पूर्व 200, अप्सन सीमा हेर्नुहुन्छ भने ईसा पूर्व 300 र अप्सन डीमा हेर्नुहुन्छ भने ईसा पूर्व 400। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त क्वेसन नम्बर 7 को राइट एन्सर के हुन सक्ला? तपाईहरुमा चारवटा अप्सन छ है, यो चारवटा अप्सनहरू मध्ये एउटा अप्सन चुज गर्नुहोस्। तपाईँको ईसा पूर्व भनेको तपाईँको बीसी हो है, इङ्ग्लिसमा तपाईँको बीसी हो। ल भन्नुहोस् त, ल भन्नुहोस् नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो होला? कहिले सुरु भएको थियो होला? अप्सन ए बी सी डी मध्ये भन्नुहोस् त। हो, गुड अप्सन नम्बर सी भन्नुभएको छ, एकदम राइट एन्सर है। जतिले पनि सी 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 गेस गर्नु भएको छ, सी भनेर अप्सनहरू चुज गर्नु भएको छ, तपाईँहरूले मिलाउनु भएको छ है, तपाईँहरूले मिलाउनु भएको छ है। ईसा पूर्व 300 नेपालमा चाहिँ लिच्छवीहरूको शासन व्यवस्था ईसा पूर्व 300 मा चाहिँ सुरु भएको थियो। यसमा पनि तपाईँलाई मैले थोरै ट्रिक लगाइदिन्छु है। अब हेर्नुहोस्, यसमा तपाईँले कसरी बुझ्ने भन्दा नेपालमा चाहिँ लिच्छवीहरूको शासन व्यवस्था है कहिले सुरु भएको थियो भनेपछि तपाईँले यो लीलाई बुझ्ने। हेर्नुहोस् है, यो ल पछि ला आउँछ, ला पछि ली आउँछ। हेर्नुहोस् है, ला पछि ली आउँछ। यसलाई 1 मान्नुहोस् तपाईँले, यसलाई 2 मान्नुहोस्, यसलाई 3 मान्नुहोस् होइन। यसलाई 3 मानेपछि तपाईँले चाहिँ ईसा पूर्व 300, तपाईँले पछाडि 0 2 वटा थप्ने क्या, तपाईँले यसरी बुझ्नु होला क्या है। ईसा पूर्व 300, हेर्नुहोस् ली भनेपछि तपाईँको 3 भयो, ल भनेको 1, ला भनेको 2, ली भनेको 3 भयो, लिच्छवी भनेपछि तपाईँको चाहिँ ईसा पूर्व 300।
हैन 300, हेर्नुहोस् 300। यसरी थोरै ट्रिक लगाएर आफूलाई बुझ्न कसरी सजिलो हुन्छ त्यसरी चाहिँ ट्रिक लगाएर क्वेसनहरू प्र्याक्टिस गर्ने है, क्वेसनहरू प्र्याक्टिस गर्ने है। अप्सन नम्बर सी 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 भन्नुभएको जतिले पनि तपाईहरुले मिलाउनु भएको छ है, सी भनेकाले चाहिँ मिलाउनु भएको छ। अरिदेव है मल्लको चाहिँ शासन कहिले सुरु भएको थियो भन्ने क्वेसन। नेपालमा चाहिँ अरिदेव मल्लको शासन कहिले सुरु भएको थियो भन्ने क्वेसन। अरिदेव मल्ल चाहिँ तपाईको प्रथम मल्ल राजा मानिन्छन् है, उनको शासन चाहिँ नेपालमा कहिले सुरु भएको थियो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1255, बीमा हेर्नुहुन्छ भने 1256, सीमा हेर्नुहुन्छ भने 1257, डीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1258। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त, भन्नुहोस् त। अरिदेव मल्ल भनेको चाहिँ नेपालको है प्रथम मल्ल राजा मानिन्छन् है, प्रथम मल्ल राजा मानिन्छन्। तपाईँले यसरी पनि सोध्न सक्ला क्वेसनमा, नेपालका प्रथम मल्ल राजा कसलाई मानिन्छ भनेर सोध्न सक्ला। अरिदेवलाई चाहिँ प्रथम नेपालको मल्ल राजा मानिन्छ है। उनले चाहिँ नेपालमा शासन कहिले सुरु गरेका थिए है, उनको शासन नेपालमा कहिले सुरु भएको थियो भन्ने क्वेसन भन्नुहोस् त। क्वेसन नम्बर 8 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? Option number D D D भन्नुभएको छ, एकदम राइट आन्सर है। विक्रम सम्वत 1258 मा है, विक्रम सम्वत 1258 मा है अरिदेव मल्लको शासन चाहिँ नेपालमा विक्रम सम्वत 1258 मा सुरु भएको थियो है। एकदम क्लियर हुने, केही कन्फ्युज छ भने मजाले सोध्नु होला है, मजाले सोध्नु होला। त्यसै गरी हेर्नुहोस् अब क्वेसन नम्बर 9, तपाईँको क्वेसन नम्बर 9 ले के भन्छ त भन्दा हेर्नुहोस् है, पृथ्वीनारायण शाह कति महिनामा जन्मिएका थिए भन्ने क्वेसन हेर्नुहोस् है, एकदम इजी क्वेसन छ, सबैले मिलाउनुहुन्छ, ट्राई गर्नु होला है, राइट आन्सर मिलाउने ट्राई गर्नु होला। पृथ्वीनारायण शाह चाहिँ कति महिनामा जन्मिएका थिए भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए 5 महिनामा, अप्सन बी 6 महिनामा, अप्सन सी 7 महिनामा, अप्सन डी 8 महिनामा। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भनिदिनुहोस् त। क्वेसन नम्बर 9 को राइट आन्सर के हुन सक्ला? पृथ्वीनारायण शाह है कति महिनामा जन्मिएका थिए भन्ने क्वेसन भन्नुहोस् त, कति महिनामा होला, कति महिना होला भन्नुहोस् त? 5 महिना हो कि 6 महिना हो कि 7 महिना हो कि 8 महिना होला भन्नुहोस् त, कति होला? अप्सन नम्बर सी भन्नुभएको छ, एकदम राइट आन्सर है। 7 महिना जतिले भन्नुभएको छ तपाईँहरूले एकदम राइट आन्सर भन्नुभएको छ है। पृथ्वीनारायण शाह चाहिँ 7 महिनामा जन्मिएका थिए है, 7 महिनामा जन्मिएका थिए है। त्यसै गरी अब हेर्नुहोस् क्वेसन नम्बर 10। तपाईँको क्वेसन नम्बर 10 ले के भनेको छ भन्दा क्वेसन बुझ्ने है, क्वेसनले के भन्छ त भन्दा विश्वमा प्रथम लिखित संविधान कुन देशबाट सुरु भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। विश्वमा चाहिँ पहिलो लिखित संविधान कुन देशबाट सुरु भएको थियो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने फ्रान्स, अमेरिका, बेलायत र जर्मनी। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। विश्वमा प्रथम लिखित संविधान कुन देशबाट सुरु भएको थियो भन्ने क्वेसन। दुईवटा संविधान छ है, लिखित र अलिखित गरी दुईवटा संविधान छ। यो संविधान चाहिँ है लिखित संविधान चाहिँ कुन देशबाट सुरु भएको थियो भन्ने क्वेसन भन्नुहोस् त। यो क्वेसन तपाईँले है तपाईँले सेकेन्ड पेपरको रिटर्नमा तपाईँले पढ्नुपर्छ है, तपाईँले यो जानेको हुनुपर्छ। तपाईँले अहिले जान्ने भयो भने है, तपाईँले अहिले एमसिक्यूमा यो जान्नुभयो भने तपाईँलाई पछि सजिलो हुनेछ है, तपाईँलाई पछि सजिलो हुन्छ। त्यस कारणले तपाईँलाई अहिले नै मैले एमसिक्यू क्वेसनमा राख्दा तपाईँलाई प्र्याक्टिस गराएँ है, तपाईँलाई पछि सजिलो होला भन्नका निमित्त चाहिँ मैले अहिले तपाईँलाई यसरी एमसिक्यूमा क्वेसन राखेर प्र्याक्टिस गराइदिएँ। भन्नुहोस् त विश्वमा प्रथम लिखित संविधान कुन देशबाट सुरु भएको थियो भन्ने क्वेसन भन्नुहोस् त। तपाईँको दुईवटा संविधान छ, अलिखित र लिखित गरी दुईवटा संविधान छ है। यो दुईवटा संविधान मध्ये यो लिखित संविधान चाहिँ कुन देशबाट सुरु भएको थियो भन्ने क्वेसन हो। Good, option number B America भन्नुभएको छ, एकदम राइट आन्सर है। विश्वमा चाहिँ प्रथम लिखित संविधान अमेरिका देशबाट सुरु भएको थियो है, अमेरिका देशबाट सुरु भएको थियो। तपाईँलाई कहिले सुरु भएको थियो है, विश्वमा प्रथम लिखित संविधान कहिले सुरु भएको थियो भनेर तपाईँलाई मिति पनि सोधिदिन सक्ला है, त्यो पनि टिपिहाल्नुहोस् है। सन् 1789 मा है, सन् 1789 मा चाहिँ विश्वमा प्रथम लिखित संविधान अमेरिका देशबाट सुरु भएको थियो है। यो सबै जान्ने, यो सबै एकदम क्लियर हुनु होला है, यो सबै एकदम क्लियर हुनु। तपाईँले अहिले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने है, अहिले नै यो तपाईँले क्वेसन यो जान्नुभयो भने तपाईँलाई पछि रिटर्नमा सेकेन्ड पेपरको तपाईँलाई रिटर्नमा चाहिँ सजिलो हुन्छ है, तपाईँलाई सेकेन्ड पेपरको रिटर्नमा तपाईँलाई सजिलो हुन्छ है। त्यस कारणले अहिलेदेखि नै एकदम बेस्ट प्रिपेयर हुनुपर्छ है। अब जब हामी क्वेसन नम्बर 11, तपाईँको क्वेसन नम्बर 11 ले के भनेको छ भन्दा क्वेसन बुझ्नु होला, संसद नचलेको बेला सरकारले अध्यादेश ल्याउनु पर्ने नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्ने क्वेसन।
क्वेसन बुझ्नु है। क्वेसनले के भनेको छ भन्दा संसद नचलेको बेला सरकारले चाहिँ अध्यादेश ल्याउनु पर्ने नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्ने क्वेसन। अप्सन ए धारा 115, अप्सन बी धारा 116, अप्सन सी धारा 117, अप्सन डी धारा 118। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त, भन्नुहोस् त। संसद नचलेको बेला है, यो संसद भनेको चाहिँ तपाईँको समिति सभा नचलेको बेला है सरकारले चाहिँ अध्यादेश है तपाईँको चाहिँ आदेश है अध्यादेश आदेश ल्याउनु पर्ने नेपालको संविधानको है कुन धारामा व्यवस्था गरिएको छ भन्ने क्वेसन। भन्नुहोस् त। सभा नचलेको बेला, सभा नचलेको बेला, समिति नचलेको बेला है संसद नचलेको बेला सरकारले चाहिँ अध्यादेश ल्याउनु पर्ने है तपाईँको आदेश ल्याउनु पर्ने नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्ने क्वेसन छ क्या। भन्नुहोस् त। अप्सन नम्बर कति भन्नुभएको छ? कति भन्नुभएको छ? अप्सन नम्बर ए हुन्छ है। यहाँ मिस्टेक भएको छ, तपाईँको 14 हुनुपर्ने हो है। 114, धारा 114 मा है, धारा 114 मा थोरै टाइपिङ मिस्टेक भएको छ, यो तपाईँले जान्नु होला है, यो तपाईँ क्लियर हुनु होला है। संसद नचलेको बेला सरकारले चाहिँ अध्यादेश ल्याउनु पर्ने नेपालको संविधानको चाहिँ धारा 114 मा व्यवस्था गरिएको छ। तपाईँले यो सेकेन्ड पेपरको रिटर्नमा तपाईँले पढ्नुपर्छ है, तपाईँले यो लेख्नुपर्छ रिटर्नमा है, यो तपाईँले लेख्नुपर्छ रिटर्नमा। त्यही भएर तपाईँलाई अहिलेदेखि नै मैले एकदम बेस्ट तयारी गराइदिएँ है, एमसिक्यूमा क्वेसन राखिदिएर तपाईँलाई एकदम अहिलेदेखि नै मैले पर्फेक्ट बनाइदिएँ है। यो जान्नु होला, यो जसरी भए पनि जान्नु होला। यदि तपाईँले खरिदारले आफ्नो भविष्य बनाउनु भएको छ, फ्युचर बनाउनु भएको छ है, प्रदेश लोकसेवा आयोगतर्फ चौथो लेभलको तयारी गर्ने सोच बनाउनु भएको छ भने तपाईँले जान्नै पर्छ यो है। तपाईँले अहिले जान्नुभयो भने पछि तपाईँलाई धेरै सहयोग हुनेछ है, तपाईँलाई पछि चाहिँ धेरै सहज हुनेछ यो क्वेसनले है, यो क्वेसनले। त्यसकारणले यो क्वेसन अहिलेदेखि नै एकदम दिमागमा सेट गरेर राख्नु होला है। धारा 114 है, धारा 114। क्वेसन बुझ्ने है। क्वेसनले के भनेको छ भन्दा शहीद गेटका चार शहीदको मूर्ति है कुन कलाकारले बनाएका थिए भन्ने क्वेसन। हेर्नुहोस् त, क्वेसन बुझ्नु होला। क्वेसनले के भनेको छ भन्दा शहीद गेटका है चार शहीदको मूर्ति चाहिँ कुन कलाकारले बनाएका थिए भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने रत्नलाल कर्ण है, बीमा हेर्नुहुन्छ भने शङ्कर प्रसाद रिमाल, सीमा हेर्नुहुन्छ भने रत्न बहादुर तुलाधर, डीमा हेर्नुहुन्छ भने शङ्कर राज रिजाल। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त। शहीद गेटका चार शहीदको मूर्ति कुन कलाकारले बनाएका थिए भन्ने क्वेसन। भन्नुहोस् त। चार शहीद है, चार शहीद को हुन् थाहा छ? ल कतिलाई थाहा छ? ल भन्नुहोस् त, चार शहीद को को हुन्? चार शहीद को को हुन्? ल भन्नुहोस् त, चार शहीद को को हुन्? शुक्रराज शास्त्री है, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द गरी तपाईँको चारवटा शहीद छन् है। यी चारवटा शहीदको चाहिँ मूर्ति कुन कलाकारले बनाएका थिए भन्ने क्वेसन। भन्नुहोस् त। Option number C C C भन्नुभएको छ, एकदम राइट आन्सर है। रत्न बहादुर तुलाधरले। कसले? रत्न बहादुर तुलाधरले है। शहीद गेटको चाहिँ चार शहीदको मूर्ति है रत्न बहादुर तुलाधर कलाकारले बनाएका थिए है। एकदम क्लियर हुने है, एकदम क्लियर हुने। केही कन्फ्युज छ है, केही सोध्न मन छ भने नम्बर छ, वाट्सएप नम्बर छ है, मजाले सोध्न सक्नुहुनेछ है, मजाले सोध्नु होला है। अब जाउँ हामी क्वेसन नम्बर 13 मा है। तपाईँको क्वेसन नम्बर 13 ले के भन्छ त भन्दा क्वेसन बुझ्नु होला है। पुष्करिणी र सिद्धार्थ पोखरी कहाँ रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् है, पुष्करिणी र सिद्धार्थ पोखरी चाहिँ कहाँ रहेको छ, कहाँ रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने लुम्बिनी है, बीमा हेर्नुहुन्छ भने पोखरा, सीमा हेर्नुहुन्छ भने भक्तपुर, डीमा हेर्नुहुन्छ भने जनकपुर। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त। यहाँ तपाईँको चाहिँ अप्सनहरू टाइपिङ मिस्टेक भएको छ है। भन्नुहोस् त कुन चाहिँ अप्सन ठिक होला? पुष्करिणी र सिद्धार्थ पोखरी कहाँ रहेको छ? कहाँ होला? अप्सन नम्बर ए लुम्बिनीमा है, लुम्बिनीमा रहेको छ हैन। पुष्करिणी र सिद्धार्थ पोखरी चाहिँ लुम्बिनीमा रहेको छ है, लुम्बिनीमा रहेको छ। एकदम क्लियर हुनु होला, एकदम क्लियर हुनु होला। तपाईँलाई क्वेसन सोधिन सक्ला है। अहिलेदेखि एकदम पर्फेक्ट हुने, अहिलेदेखि नै तयारी एकदम तीव्र गतिमा लग्ने है। अब जान्छौँ हामी क्वेसन नम्बर 14। तपाईँको क्वेसन नम्बर 14 ले के भन्छ त भन्दा भोटे जातिका मानिसहरू धेरै बसोबास गरेको क्षेत्रलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, भोटे जातिका मानिसहरू चाहिँ धेरै बसोबास गरेको है, धेरै बसेको क्षेत्रलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने भोटे, बीमा हेर्नुहुन्छ भने तराई, सीमा हेर्नुहुन्छ भने पहाडी है, डीमा यहाँ अप्सन यहाँ चाहिँ टाइपिङ मिस्टेक भएको छ, डीमा हेर्नुहुन्छ भने जडान। ल भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। भोटे जातिका मानिसहरू धेरै बसोबास गरेको क्षेत्रलाई के भनिन्छ होला? के भनिन्छ होला? अप्सन नम्बर डी जडान भनिन्छ है। अप्सन नम्बर डी जडान भनिन्छ है। एकदम क्लियर हुनु, अप्सन नम्बर डी जडान भनिन्छ। त्यसै गरी हेरौँ अब क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 ले तपाईँको के भन्छ त भन्दा गेहडी नाच कुन जातिमा प्रचलित छ भन्ने क्वेसन। हेर्नुहोस् है, गेहडी नाच चाहिँ कुन जातिमा प्रचलित छ, कुन जातिमा चाहिँ प्रसिद्ध छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने माझी है, बीमा हेर्नुहुन्छ भने थारू, सीमा हेर्नुहुन्छ भने नेवार, डीमा हेर्नुहुन्छ भने तामाङ। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? क्वेसन नम्बर 15 को राइट आन्सर भनिदिनुहोस् त। जति पनि क्लासमा जोडिनु भएको छ सबैले भन्ने ट्राई गर्ने है, सबैले भन्ने ट्राई गर्ने। भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त। अप्सन नम्बर ए भन्नुभएको छ हो, एकदम राइट आन्सर है। माझी भनेकाले चाहिँ मिलाउनु भएको छ है। अप्सन नम्बर ए ए ए भन्नुभएको छ, एकदम राइट आन्सर है। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। गेहडी नाच चाहिँ माझी जातिमा प्रचलित छ है, माझी जातिमा प्रचलित छ। त्यसै गरी हेर्नुहोस् अब क्वेसन नम्बर 16 है। क्वेसन नम्बर 16 ले तपाईँको के भन्छ त भन्दा है, क्वेसन नम्बर 16 ले के भन्छ त भन्दा मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो भन्ने क्वेसन। भन्नुहोस् त, मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन होला? कुन होला? हजुरलाई चारवटा अप्सन छन् है, यी चारवटा अप्सनहरू मध्ये एउटा अप्सन चुज गरिदिनुहोस्, एउटा अप्सन चुज गरिदिनुहोस्। अहिले तपाईँ लाइभमा हुनुहुन्छ भने लाइभ च्याट बक्समा तपाईँले कमेन्ट गर्नुहोस् है, लाइभ च्याट बक्समा तपाईँले कमेन्ट गर्नुहोस्। यदि तपाईँ अहिले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले प्र्याक्टिस गर्दै है, कमेन्ट गर्दै प्र्याक्टिस गर्नु होला है। त्यसरी प्र्याक्टिस गरेपछि तपाईँलाई आफैलाई सजिलो हुने हो है, तपाईँलाई पछि सजिलो हुने हो है। ल भन्नुहोस् त, अप्सन नम्बर ए भन्नुभएको छ हो, एकदम राइट आन्सर है। लीलध्वज थापाको मन है, लीलध्वज थापाको मन मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन रहेछ? लीलध्वज थापाको मन है। अप्सन नम्बर ए भनेकाल चाहिँ एकदम राइट आन्सर भन्नुभएको छ। अब त्यसै गरी हेर्नुहोस् तपाईँले क्वेसन नम्बर 17, तपाईँको क्वेसन नम्बर 17 ले के भन्छ त भन्दा राष्ट्रिय समाचार समितिलाई पहिले के भनिन्थ्यो भन्ने क्वेसन। हेर्नुहोस् त, राष्ट्रिय समाचार समितिलाई चाहिँ पहिले है, पहिले के भनिन्थ्यो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए सगरमाथा संवाद समिति, बीमा हेर्नु होला नेपाल समाचार पत्र, सीमा हेर्नु होला राष्ट्रिय समाचार संस्था है, डीमा हेर्नु होला नेपाल प्रेस इन्फर्मेसन सेवा। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त क्वेसन नम्बर 17 को राइट आन्सर के हुन सक्ला? Option A B C D मध्ये तपाईँलाई चारवटा अप्सन छ है, चारवटा अप्सनहरू मध्ये एउटा अप्सन चुज गरिदिनुहोस् त, कुन चाहिँ अप्सन होला? कुन चाहिँ अप्सन होला? अप्सन नम्बर ए भन्नुभएको छ, एकदम राइट आन्सर है। सगरमाथा संवाद समिति, राष्ट्रिय समाचार समितिलाई चाहिँ पहिले सगरमाथा संवाद समिति भनिन्थ्यो है। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। त्यसै गरी हेर्नुहोस् अब क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 ले तपाईँको के भन्छ त भन्दा BASEC केसँग सम्बन्धित छ भन्ने क्वेसन। हेर्नुहोस् है, BASEC केसँग सम्बन्धित छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने शिक्षासँग है, बीमा हेर्नुहुन्छ भने वातावरण संरक्षणसँग, सीमा हेर्नुहुन्छ भने आर्थिक विकाससँग, डीमा हेर्नुहुन्छ भने बैंकिङ क्षेत्रसँग। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त BASEC है, यो BASEC चाहिँ केसँग सम्बन्धित छ भन्ने क्वेसन। भन्नुहोस् त केसँग होला? केसँग होला? अप्सन नम्बर डी बैंकिङ क्षेत्र भन्नुभएको छ, एकदम राइट आन्सर है। धेरैले मिलाउनु भएको छ अहिले चाहिँ बैंकिङ क्षेत्रसँग सम्बन्धित छ है। यो BASEC चाहिँ तपाईँको बैंकिङ क्षेत्रसँग सम्बन्धित छ है। अप्सन नम्बर डी भनेका चाहिँ मिलाउनु भएको छ। अब त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 ले तपाईँको के भनेको छ भन्दा पक्षघात रोग विरुद्ध दिइने खोपलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् है, पक्षघात रोग विरुद्ध दिइने खोपलाई चाहिँ के भनिन्छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने टिटेनस, बीमा हेर्नुहुन्छ भने पोलियो, सीमा हेर्नुहुन्छ भने पेन है मोनिया, डीमा हेर्नुहुन्छ भने भ्याक्सिन। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त।
भन्नुहोस् त। यो पक्षघात भनेको तपाईँको बाथ रोग जस्तै है, बाथ रोग चाहिँ विरुद्ध दिइने खोपलाई के भनिन्छ भन्नुहोस् त। क्वेसन नम्बर 19 को राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला भन्नुहोस् त? पोलियो हो, पोलियो हो, good option number B polio भन्नुभएको छ, एकदम राइट आन्सर है। पक्षघात रोग विरुद्ध दिइने खोपलाई चाहिँ के भनिँदो रहेछ? के भनिँदो रहेछ? पोलियो भनिँदो रहेछ ए, पोलियो भनिँदो रहेछ। अब हेर्नुहोस् क्वेसन नम्बर 20, आजको अन्तिम क्वेसन रहेको छ। क्वेसन ध्यान दिएर बुझ्नु होला। क्वेसनमा के भनेको छ भन्दा नेपाल र जर्मनी बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, नेपाल र जर्मनी बीच कूटनीतिक सम्बन्ध चाहिँ कहिले कायम भएको थियो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने सन् 1958 अप्रिल 1, अप्रिल 2, अप्रिल 3 र अप्रिल 4। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। नेपाल र जर्मनी है, नेपाल र जर्मनी बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन भन्नुहोस् त, कहिले होला? कहिले होला? अप्सन नम्बर डी भन्नुभएको छ, एकदम राइट आन्सर है। सन् 1958 अप्रिल 4 भनेका हाल चाहिँ मिलाउनु भएको छ है। सन् 1958 अप्रिल 4 भनेका हाल चाहिँ मिलाउनु भएको छ। नेपाल र तपाईँले यति बुझ्ने क्या, नेपाल र जर्मनी भन्न बित्तिकै है तपाईँलाई चाहिँ 1958 अप्रिल 4 सम्झिने है, 1958 अप्रिल 4 सम्झिने। नेपाल र जर्मनी बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो भन्यो भने 1958 अप्रिल 4 भनिदिने है। Option number D D D भन्नुभएको छ, एकदम राइट आन्सर। धेरैले मिलाउनु भएको थियो है, अहिले चाहिँ धेरैले मिलाउनु भएको छ। अप्सन नम्बर डी भनेका चाहिँ मिलाउनु भएको छ है। ल आजको क्लास पनि यति नै रह्यो है, यति नै हामीले तपाईँहरूलाई प्र्याक्टिस गरायौँ है। भोलि पनि हामी चाहिँ सामान्य ज्ञानका एमसिक्यू महत्त्वपूर्ण क्वेसन नै लिएर तपाईँहरूलाई प्र्याक्टिस गराउन फेरि पनि हामी हजुरहरूमाझ उपस्थित हुने नै छौँ भन्दै आजको यस क्लासबाट म छुटिन्छु। हवस् त, धन्यवाद।